अब सहरी विकास मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य श्रीकृष्ण प्रसाद अधिकारीलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत माननीय उपप्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न यस प्रकार रहेको छ। नुवाकोट जिल्लाको ककनी गाउँपालिका वडा नम्बर 2 मा रहेको बञ्चरे डाँडामा काठमाडौँ महानगरपालिका सहित 21वटा नगरपालिकाहरूले अस्तव्यस्त रूपमा फालेको फोहोरको राम्रो व्यवस्थापन नहुँदा स्वास्थ्यसँग गम्भीर खेलवाड भइरहेको छ। यो समस्याको निराकरणको लागि 2078 सालमा 68 सालमा बनेको फोहोर मैला व्यवस्थापन ऐन संशोधन, जोखिममा परेका बस्तीहरूमा स्वास्थ्य परीक्षणको लागि तत्काल स्वास्थ्य टोली पठाउने व्यवस्था, शिक्षा, स्वास्थ्य र रोजगारको व्यवस्था, बञ्चरे डाँडा ल्यान्डिङ फिल्ड आसपासको क्षेत्रमा तत्काल जग्गा अधिकरण, सलेटार, तल्लो सिउडेनी, पाँडे टोल, डी गाउँ लगायतका 1200 घरधुरीलाई अन्यत्र सार्न पर्ने विषय, फोहोरबाट उत्पन्न ब्याक्टेरियाको नियन्त्रण, त्यहाँ थुप्रिने कुहिने र नकुहिने फोहोरको वर्गीकरण गरी विद्युत उत्पादन, कम्पोस्ट मल कारखाना स्थापना र कच्चा पदार्थ प्रशोधन केन्द्र स्थापना गर्नुपर्ने विषयतर्फ सरकारले कसरी काम गरिरहेको छ, म माननीय उपप्रधानमन्त्रीज्यूसँग जान्न चाहन्छु। धन्यवाद।
माननीय उपप्रधानमन्त्रीज्यू।
अध्यक्ष महोदय, माननीयज्यूको जुन उहाँले चाहिँ जिज्ञासा राख्नुभएको छ त्यसमा अब खास गरेर यो फोहोर मैलासँग नै सम्बन्धित भएको कारणले गर्दाखेरि यो नेपाल सरकारले नागरिकलाई संविधान प्रदत्त हकको रूपमा प्रत्याभूत गरिएका स्वच्छ वातावरणको हक नेपाल संविधान धारा 30 र स्वास्थ्य सम्बन्धी हक धारा 35 समेतका हक स्थापित गर्ने तिनै तहको सरकारबाट संविधान प्रदत्त अधिकार, प्रचलित ऐन कानुन र स्वीकृत बजेटको अधीनमा रही कार्यान्वयन भइरहेको छ। नेपालको संविधानको अनुसूची 8 क्रम सङ्ख्या 9 मा आधारभूत स्वास्थ्य र सरसफाई स्थानीय तहको एकल अधिकारमा पर्ने विषय उल्लेख भएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम फोहोर मैलाको प्रबन्ध गर्ने जिम्मेवारी स्थानीय तहलाई प्रदान गरेको छ। अध्यक्ष महोदय, नेपाल सरकार मन्त्री परिषदको मिति 2075 8/17 गतेको निर्णय बमोजिम काठमाडौँ उपत्यकामा फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनको लागि बञ्चरे डाँडामा स्यानेटरी ल्यान्डफिल साइटको पूर्वाधार निर्माण गर्ने जिम्मेवारी सहरी विकास मन्त्रालयलाई तोकिएकोमा सहरी विकास तथा भवन निर्माण विभाग मार्फत उक्त ल्यान्डफिल साइटको करिब 40 मिटर उचाइको बाँधमध्ये हाल 25 मिटर उचाइको बाँध सहितको सम्पूर्ण भौतिक पूर्वाधार निर्माण सम्पन्न गरी सञ्चालनको लागि काठमाडौँ महानगरपालिकालाई उपलब्ध गराएको छ। हाल बाँधको उचाइ बढाउने निर्माण कार्यको खरिद प्रक्रिया अगाडि बढेको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनमा प्रयोग भएको स्थानीय सिसडोल र बञ्चरेडाँडा यो स्यानेटरी ल्यान्डफिल साइटको पहुँच मार्गका विभिन्न विकल्पहरू अध्ययन एवं सिसडोल क्षेत्रमा फोहोरबाट उत्पन्न लिचेट व्यवस्थापन र स्थानीयवासीहरूको विभिन्न मागहरू यथासम्भव सम्बोधन तथा अन्य आवश्यकता अनुसार कार्यहरू यस मन्त्रालयबाट सम्पादन हुँदै आएका छन्। बञ्चरे डाँडामा काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थित ढङ्गले विसर्जन गर्ने, फोहोरबाट उत्पन्न ब्याक्टेरियाको नियन्त्रण गर्ने, कुहिने र नकुहिने फोहोरको वर्गीकरण गरी विद्युत उत्पादन गर्ने, कम्पोस्ट मलको कारखाना स्थापना गर्ने, कच्चा पदार्थ प्रशोधन केन्द्र स्थापना गर्ने र स्थानीयवासीहरूको समस्या समाधान गर्ने जस्ता विषयहरूमा काठमाडौँ महानगरपालिका र अन्य सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य हुँदै आएको छ। बञ्चरे डाँडामा प्रभावित क्षेत्र यकिन गर्न र वातावरणीय प्रभावहरू अध्ययन गर्नको लागि वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार भई पूरक वातावरणीय प्रतिवेदन तयार गर्ने कार्य अघि बढिरहेको छ। सहरी विकास मन्त्रालयले फोहोर मैला व्यवस्थापन ऐन 2068 को यो समय सापेक्षिक रूपमा संशोधन गर्न उक्त ऐन संशोधनको मस्यौदा उप राय परामर्श सङ्कलन गरी परिमार्जन गर्ने कार्य गरिरहेको कुरा जानकारी गराउन चाहन्छु।
अब प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, माननीय मन्त्रीज्यूले विस्तारपूर्वक दिनुभएको उत्तरप्रति मन्त्रीज्यूलाई आदरपूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो प्रश्नमा मेरो प्रश्न आइसकेकोले पूरक प्रश्न नरहेको जानकारी गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारीलाई अर्को प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
अर्को छ?
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदय मार्फत माननीय उपप्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न यस प्रकारको रहेको छ। भौगोलिक रूपमा विकट र विपदको उच्च जोखिमयुक्त स्थानका बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गराउने र असहाय तथा सीमान्तकृत समुदायलाई व्यवस्थित बस्तीमा स्तर उन्नति गर्ने भनेर पूर्ववर्ती सरकारले गरेको निर्णयहरूबाट सरकार पछाडि हट्नुपर्ने कारण के होला, म प्रश्न जान्न चाहन्छु। धन्यवाद।
मान्य उपप्रधानमन्त्रीज्यू।
अध्यक्ष महोदय, यो भौगोलिक रूपमा विकट र विपदको उच्च जोखिमयुक्त स्थानका बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गराउने र असहाय तथा सीमान्तकृत समुदायलाई व्यवस्थित बस्ती स्तर उन्नति गर्ने भनेर पूर्ववर्ती सरकारले गरेको निर्णयबाट हालको सरकार पछि हटेको छैन। सोसँग सम्बन्धित कार्यक्रम हाल पनि 2072 सालको भूकम्प पश्चात पुनर्निर्माणका लागि गठित केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास मार्फत कार्यान्वयन भइरहेको छ। हालसम्म गोर्खा, धादिङ, रसुवा, नुवाकोट, काभ्रेपालनचोक, सिन्धुपाल्चोक लगायत जिल्लामा यो 97वटा एकीकृत बस्ती पूर्वाधार निर्माण सम्पन्न भएका छन् भने 9वटा हाल कार्यान्वयनमा रहेका छन्। त्यसैगरी एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभाग मार्फत मुगुको रारा यो छायानाथ नगरपालिकामा 34 र डडेलधुराको परशुराम नगरपालिकामा 32 गरी बाढी पहिरोबाट विस्थापित जम्मा 66 परिवारको लागि आवास निर्माणका कार्य भएको र अन्य पूर्वाधार निर्माणका लागि आर्थिक वर्ष 82-83मा समेत क्रमशः 4 करोड र 3 करोड बजेटको व्यवस्था रहेको छ। अध्यक्ष महोदय, नेपालको संविधान बमोजिम यो आवासविहीन नेपाली नागरिकलाई उपयुक्त र सुरक्षित आवास सुविधा उपलब्ध गराउने सम्बन्धमा आवश्यक व्यवस्था गर्न आवासको अधिकार सम्बन्धित ऐन 2075 जारी भएको छ। प्रत्येक नागरिकको लागि आवासको अधिकार, त्यस्तो अधिकारको सम्मान, संरक्षण र पुनः र परिपूर्तिको लागि हालै मात्र आवासको अधिकार सम्बन्धित नियमावली समेत मन्त्री परिषदमा पेश भएको र सो नियमावली स्वीकृत भए पश्चात प्रत्येक स्थानीय तहबाट यो आवासविहीनहरूको लगत राख्ने व्यवस्था रहनेछ। जस पश्चात एकीकृत बस्ती विकास कार्यक्रम अझै बृहत रूपमा लागू हुँदै जानेछ। त्यसै गरी सीमान्तकृत समुदायलाई लक्षित व्यवस्थित बस्ती स्तर उन्नति सम्बन्धमा जनता आवास कार्यक्रम हाल सङ्घीय सरकारबाट प्रदेश सरकारमा हस्तान्तरण भई कार्यान्वयनमा रहेको जानकारीको लागि अनुरोध गर्दछु।
मान्य सदस्य, अब प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने प्रश्नको सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, मेरो प्रश्नको उत्तर माननीय उपप्रधानमन्त्रीज्यूले विस्तारपूर्वक दिनुभएकोमा फेरि पनि मन्त्रीज्यूलाई आदरपूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै सम्माननीय अध्यक्ष महोदय मार्फत माननीय उपप्रधानमन्त्रीज्यूलाई मेरो पूरक प्रश्न, पहिले नै उच्च जोखिममा रहेको नुवाकोटको सूर्यगढी गाउँपालिका वडा नम्बर 1 को काउलेमा 90 घरहरूमध्ये 25 घर अहिले त्यहाँबाट उठेर खुला चौरमा पाल हालेर बसेको अवस्था छ। ती लगायत देशैभरिका असुरक्षित बस्तीका सबै जनतालाई सुरक्षित स्थानमा सार्नका लागि तत्काल सरकारसँग के योजना छ? माननीय उपप्रधानमन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय उपप्रधानमन्त्रीज्यू।
अध्यक्ष महोदय, यो जुन यो चाहिँ जुन भनौँ न भूकम्पको कारणले गर्दाखेरि, यो प्राकृतिक प्रकोपको कारणले गर्दा यो चाहिँ जुन घरबास उठीबास भएका व्यक्तिहरूको लागि त्यसमा चाहिँ खास गरेर नेपाल सरकारले त्यसलाई चाहिँ सुरक्षित स्थानमा त्यो स्थानान्तरण गर्नुको लागि हामीले चाहिँ त्यसमा चाहिँ अध्ययनहरू चाहिँ गरिरहेको र काम पनि गर्नुको लागि त्यसमा चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ समन्वय गरेर यसलाई चाहिँ चाँडो से चाँडो यसलाई चाहिँ सम्बोधन गर्नुको लागि यसमा नेपाल सरकार अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु।
अब माननीय उपप्रधानमन्त्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु।